मासिक राशिफल 2083 साल असार महिना कर्कट राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने यो मासिक राशिफल यहाँहरूका लागि अत्यन्तै उपयोगी रहनेछ। थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास मैले गर्नेछु। 2083 सालको असार महिना समग्रमा के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो र हजुरहरूले के उपाय गर्नुभयो भनेदेखि चाहिँ त्यो सबै पक्षहरू राम्रो हुन सक्नेछ। उपायसहित मैले यो विषयमा जानकारी दिनेछु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हेरिरहनु भएको छ। लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आउनुहोस्, तपाईँको कर्कट राशि हो भने पुरा भिडियो हेर्नुहोला। कर्कट राशि हुनेहरूका लागि समग्रमा 2083 सालको असार महिना धैर्यताको आवश्यकता पर्न सक्ने सम्भावना धेरै देखिन्छ। आत्मविश्वासमा त वृद्धि हुनेछ, भाग्यले पनि तपाईँलाई साथ दिनेछ। तर कुनै पनि विशेष प्रकारका कर्महरू गर्न लाग्नु भएको छ र रोकिएका कार्यहरू पुनः शुभारम्भ गर्दै हुनुहुन्छ, विशेष प्रकारका कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि नहडबडाइकन एकदमै धैर्यताको साथमा अगाडि बढ्नुहोला। मन अत्यन्तै चञ्चल हुन सक्ने, मन अत्यन्तै अस्थिर हुन सक्ने सम्भावनाहरू अत्यन्त प्रबल रहनेछ। त्यसै गरेर राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ भने यहाँहरूका लागि विशेष सकारात्मक रहन सक्नेछ। त्यसै गरेर सरकारी क्षेत्रमा सरकारी जागिर खानेहरूका लागि, सरकारी क्षेत्रमा हुनेहरूका लागि पनि यो महिना समग्रमा अत्यन्तै राम्रो रहनेछ। सरकारी क्षेत्रमा विशेष प्रकारका कार्यहरू तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। मान सम्मान तपाईँको बढ्न सक्नेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने व्यापारमा पनि सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। पार्टनरसिपमा हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्नेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने यो महिनाका केही केही दिनहरू अत्यन्तै राम्रा रहनेछन् भने कुनै कुनै दिनहरू अत्यन्तै नराम्रा पनि रहनेछन्। हामीले दैनिक राशिफल खण्डमा ती कुराहरूलाई जोड्ने प्रयास गर्ने गरेका छौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। पुराना रोकिएका केही रकमहरू, रोकिएर बसेका केही कार्यहरू तपाईँको पुनः शुभारम्भ हुन सक्ने या विशेष गरेर आर्थिक लगानीहरू गरेर गर्ने कार्यहरूमा विशेष प्रकारका फाइदाहरू तपाईँलाई हुन सक्ने सम्भावनाहरू पनि देखिन सक्ने स्थितिहरू बनेका छन्। जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू तपाईँले गर्नुहुन्छ, घर जग्गाहरू बेच्ने कारोबार गर्नुहुन्छ, सट्टापट्टाको कारोबारहरू तपाईँले गर्नुहुन्छ भने पनि तपाईँहरूका लागि 2083 सालको असार महिना एकदमै राम्रो हुने, पोजिटिभ हुने स्थितिहरू देखिएको छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि प्रेम सम्बन्धमा विश्वासको अलिकति खाँचो पर्न सक्नेछ। अविवाहित हुनुहुन्छ भने तपाईँहरूका लागि एकदमै राम्रो रहनेछ र विवाहितका लागि पनि महिनाको उत्तरार्धको समय भने अत्यन्तै राम्रो रहन सक्नेछ। सानातिना कुराहरूमा, सामान्य कुराहरूमा तपाईँहरू अल्झिन सक्ने, सामान्य कुराहरूमा अल्झिनाले गर्दाखेरि चाहिँ विशेष प्रकारका कार्यहरू, ठुला ठुला कार्यहरूमा चाहिँ केही समय अभाव हुन सक्ने सम्भावनाहरू पनि यो महिना रहन सक्ने भएको हुनाले तपाईँहरू कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि ती कर्महरूमा तपाईँले जे कर्महरू गरिरहनु भएको छ त्यो कर्महरूमा चाहिँ के छ, मैले के के गर्नुपर्ने छ भनेर समयलाई अलिकति विचार पुर्याएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। पारिवारिक रूपमा तपाईँको जमघट हुनेछ। पारिवारिक वातावरणका साथमा यो महिना व्यतीत हुन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै रहनेछ। विदेशमा हुनुहुन्छ र फलामसँग सम्बन्धित कुराहरूको अध्ययन अध्यापन गरिरहनु भएको छ भनेदेखि चाहिँ यहाँहरूका लागि अलिकति सतर्कता अपनाउनु पर्नेछ। र उच्च शिक्षा अध्ययन गरिरहनेहरूका लागि यो महिना समग्रमा अत्यन्तै राम्रो रहनेछ। गुरुजनको साथ सहयोग या आफूभन्दा ठुलाको साथ सहयोग तपाईँहरूले पाउन सक्नुहुनेछ। र प्रतियोगिताहरूमा जाँदै हुनुहुन्छ, परीक्षा आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने पनि यहाँहरूले भगवान शिवजीलाई स्मरण गरेर जानुभयो भने यो महिना तपाईँहरू जानुभएको परीक्षा प्रतियोगिता आदिमा पनि विजय हासिल गर्न सक्ने, राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू, सङ्केतहरू पनि देखिएको छ। अब कुरा गरौँ विदेशमा हुनेहरूका लागि सामान्यतया अन्य क्षेत्रहरू एकदमै राम्रो रहनेछ, तर विदेशमा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, विशेष गरेर फलाम सन्य कुराहरूको अध्ययन अध्यापनमा हुनुहुन्छ, त्यही अनुसारका कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना अलिकति सतर्कता अपनाउनु पर्नेछ। यात्राहरूका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सामान्य प्रकारका यात्राहरू तपाईँको हुन सक्ने सम्भावनाहरू देखिएको छ। तर महिनाको मध्यम भागमा कुनै पनि नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ या लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सोच विचार पुर्याएर अलिकति होस गरेर मात्रै तपाईँले लगानी गर्नुभयो भने अझ राम्रो तपाईँहरूको हुने स्थितिहरू बनेको छ। स्वास्थ्यमा सामान्य राम्रै रहनेछ। पेसागत रूपमा कुनै पनि पेसा गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। विशेष गरेर तपाईँहरू कुनै पनि अनुसन्धानमा हुनुहुन्छ, विशेष प्रकारका खोज अनुसन्धान गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो हुनसक्छ। पर्याप्त मात्रामा पानी पिएर अगाडि बढ्नुहोस् र नसासँग सम्बन्धित बिरामी हुनुहुन्छ भनेदेखि अलिकति होस पुर्याउनुहोस् र सामान्य रूपमा पूर्णिमाको दिनमा यो महिना माछा मासु लसुन प्याजहरू तपाईँहरूले नखानुहोस्। यति गर्नुभयो भने तपाईँहरूको यो महिना समग्रमा राम्रो हुनेछ। र शुभ दिनहरू, शुभ अशुभ दिनहरूको बारेमा हामीले दैनिक राशिफलमा जोड्ने प्रयास गर्दै आएका छौँ। हजुरले त्यो हेर्न सक्नुहुनेछ। यो महिनाको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसैगरी भाग्य प्रतिशत रहनेछ 81%। एकदमै राम्रो महिना रहेको छ। सोमबारको दिनमा माछा मासुहरू नखानुहोला र पूर्णिमाको दिनमा सकेसम्म यहाँहरूले माछा मासुहरू नखानुहोला। यो महिनाको लागि एकदमै राम्रो हुँदै जानेछ र चन्द्रमालाई जल चढाएर अगाडि बढ्नुहोस्, अझ राम्रो अझ दिव्य हुनेछ भन्दै हामीले यो सामान्य यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ। अन्य क्षेत्रमा हुनेहरूका लागि सामान्य राम्रो रहनेछ यो महिना। र जति पनि नराम्रो छ, अब नराम्रा भएका पक्षहरू हामीले धेरै राशिफलमा जोड्ने प्रयास गर्दैनौँ र हजुरहरूको राशिफलले राम्रो त भनिरहेको हुन्छ तर नराम्रो भइरहेको छ, सोचेको जस्तो छैन, कुनै पनि कलह छ, झगडा छ, हैन, घरमा कुनै पनि समस्याहरू छ भनेदेखि चाहिँ हजुरहरूले हामीसँग प्रत्यक्ष रूपमा कुण्डलीहरू हेराउन सक्नुहुनेछ र परामर्शहरू लिन सक्नुहुनेछ, हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ, अनलाइन मार्फतबाट सबै सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ। देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हजुरहरूले यो सेवाहरू लिन सक्नुहुनेछ भन्दै पक्कै पनि यो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै हामीले दैनिक राशिफल सबै कुराको जानकारी दिँदै आएका छौँ। पहिलो पटक हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ लाइक, कमेन्ट, सेयर गरेर जोडिनुहोस्। जय होस्, शुभमस्तु, ओम शान्ति।